ढाका होइन, वाम गठबन्धन जस्तो त अरू कुनै छैन। एक महिना खाओ भए अब सरकार एमाले माओको साँच्चै ढाका होइन।
राजकुमार राउत। त्यसै गरी कुलबहादुर तामाङ, कुलबहादुर तामाङलाई अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विजय मगर, विजय मगर, विजय मगरलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लीला मगर, लीला मगरलाई अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नारायण महत, नारायण महत, नारायण महतलाई अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुशील मगर, सुशील मगरलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुशील मगर। त्यसै गरी सन्तोष आले, सन्तोष आलेलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लालबहादुर राखल, लालबहादुर राखललाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जनक मगर, जनक बहादुर मगरलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। जनक बहादुर मगर। त्यसै गरी प्रेम बहादुर मगर, प्रेम बहादुर मगरलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नवप्रवेशी साथीहरूलाई सम्पूर्ण जन उपस्थित महानुभावहरूलाई ताली बजाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनुका निमित्त तुलबहादुर मगर, त्यसै गरी विक्रम मगर, त्यसै गरी विक्रम मगर, त्यसै गरी गोपाल मगर, राजु रावत, राजु रावत, त्यसै गरी मुकुन्द पौडेल, मुकुन्द पौडेल, त्यसै गरी नारायण महत, त्यसै गरी निर्मल मगर, निर्मल मगर, लक्ष्मी लुङ्गेरी लुइटेल, सरी सीताराम मगर, दीपक गाहा मगर, काजीराम मगर, कृष्ण गाहा मगर, किसान सिजाली, शिव मगर, पशुपति मगर, सबै जनसङ्ख्यालाई ताली लगाइदिन म हार्दिक अनुरोध गर्दछु। महेन्द्र मगर।
आज यस गठबन्धन पार्टीमा प्रवेश गर्नुहुने मेरा सम्पूर्ण शुभचिन्तकहरूप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। विगत 10 वर्षदेखि लिखु गाउँपालिका 4 को लागि आफ्नो उमेर भविष्य केही पनि नभनिकन लामो समयदेखि लागि पर्दाखेरि विभिन्न राजनीतिक दलहरूलाई सरसहयोग गरेर जिताएको अवस्था यहाँहरू समक्ष यथावतै छ र यसरी नै जहिले पनि माउ बिनाको चल्ला जस्तो अनि कुनै एउटा संरक्षण बिनाको संस्था जस्तो भएर गुज्रिरहेको यस मेरो अत्यन्तै क्रियाशील टिमलाई मेरा आदरणीय दाजु तथा समाजसेवी केशव पौडेलज्यू, अनि यसै गरी मन्थली एकका अध्यक्ष नारायण श्रेष्ठज्यू लगायत सम्पूर्ण दाजुहरूले आज उहाँहरूकै सरसहयोगमा यस पार्टीमा प्रवेश गर्न पाउँदा विभिन्न दलहरूको राजनीतिक माहौल देख्दाखेरि यो हाम्रो गठबन्धनको माहौल बेग्लै छ। किनभने यो सस्तो राजनीति, पैसाको राजनीति भएको भएदेखि आज हामी यहाँसम्म आउने थिएनौँ होला। हामीलाई विभिन्न पार्टीले आजको दिनसम्म लोभ लालचा देखाएको अवस्थामा पनि मैले लिखु गाउँपालिका 4मा र लिखु गाउँपालिकाको 7वटा वडामा सबैजना विभिन्न पार्टीका साथीहरूसँग सहकार्य गर्दै आजको दिनसम्म सबैसँग राम्रो व्यवहार र राम्रो सङ्गत गरेको अवस्थामा लगभग आज 100 जना भन्दा बढी साथीहरूले सहयोग गर्नुभएको छ। फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले आजको दिनसम्म कुनै पनि पार्टीको कार्यकर्ता नभएको हैसियतमा मेरै आफ्नै साथीहरू, अझ भनौँ अहिले निवर्तमान सचिव प्रमोद मगर लगायत सम्पूर्ण टिमहरूको सरसहयोगमा तपाईँले एउटा पार्टीको सहारा लिनुपर्छ, तपाईँ जतिको मान्छे अगाडि बढ्नुपर्छ भनेको भएर म आज यस गठबन्धन पार्टीलाई मैले विगतको 10 वर्ष अगाडिदेखि सरसहयोग गरिरहेको अवस्था नै छ र यसपालि स्थानीय निर्वाचनमा पनि मैले लिखु गाउँपालिकालाई जिताउनलाई धेरै मेहनत गरेको छु। यहाँहरू सबैलाई जानकारी नै होला भन्दै आगामी विगत दिनहरूमा अहिलेको अवस्थामा अरू पार्टीहरूले जस्तो मैले 2-2 4-4 हजार दिएर कुनै पनि प्रलोभन देखाएर तपाईँहरूलाई यो हुन्छ ऊ हुन्छ भन्ने खालको कुनै पनि कार्यकर्ता यहाँ भित्रिनु भएको छैन। स्वच्छ हृदय सफा मन लिएर जति पनि यहाँ उपस्थित हुनुभएको छ, निस्वार्थ भावले पार्टीको सिद्धान्त विचार, गठबन्धनको सिद्धान्त विचारलाई सम्मान गर्दै आज यस कार्यक्रममा उपस्थित भएर पार्टी प्रवेश गर्नुभएको छ। यहाँहरू सबैलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र विशेष गरेर यहाँसम्म यस कार्यक्रममा बोलाएर पार्टी प्रवेश गर्ने अवस्था सिर्जना गराइदिनु भएकोमा आदरणीय दाई केशर पौडेललाई धेरै धेरै धन्यवाद दिँदै गठबन्धन पार्टीको लागि भृङ्गेश्वर सेवा समाज कहिले पनि एक छाक खानामा एक बोतल रक्सीमा बिक्ने खालको कुनै पनि सदस्यहरू हुनुहुन्न। मसँग जति पनि युवा साथीहरू हुनुहुन्छ उहाँहरू धुम्रपान मद्यपान र कुलतबाट धेरै टाढा हुनुहुन्छ र मैले छिट्टै नै भृङ्गेश्वर सेवा समाज र लिखु गाउँपालिका 4 को 4 नम्बर वडालाई यो सम्पूर्ण विविधबाट निषेध गर्ने लगभग लगभग अन्तिम चरणमा पुगिसकेको छ र मैले अहिलेसम्म 10 वर्षको अन्तरालमा विभिन्न पार्टीको साथीहरू र 7वटा वडाको साथीहरू लगायत रामेछाप नगरपालिकाको अग्रज साथीहरूसँग सहकार्य गरेर यहाँसम्म आएको छु। मेरो सिद्धान्त विचार हो, आजको दिनसम्म मैले अगाडि पछाडि मान्छे लाएर हिँडेको पनि छैन, मलाई त्यो अवस्था पनि छैन। यदि सामना गर्नु परेछ भने म एक्लै गर्न तयार छु। म कुनै पनि पार्टीको साथीहरूलाई विरोधी ठान्दिनँ। उहाँहरू असक्षम हुनुहुन्छ, उहाँहरूलाई यस गठबन्धनको विषयमा केही पनि जानकारी नभएको हुन सक्छ। सामान्यतया उधारो वचनको भरमा लाग्नुहुने साथीहरूलाई के भन्न चाहन्छु भने हामीलाई यस्तो नेतृत्व चाहिएको छ, परालको त्यान्द्रो जस्तो नेतृत्व होइन, एउटा अडिग खम्बा चाहिएको छ। त्यसको लागि लायक र योग्य भनेको यसै गठबन्धनमा मात्र पाउन सकिन्छ भन्दै यहाँ कोही त्यस्तो साथीहरू पनि हुनुहुन्छ। मैले लगभग लगभग लिखु गाउँपालिका
उहाँको एउटा गीत पनि छ है, उहाँले एउटा गीत पनि गाउनुहुन्छ है।
4वटा वडा जतिबाट आज लिएर आएको साथीहरू मध्येमा सक्रिय नेपाली काङ्ग्रेसको कार्यकर्ता साथीहरू हुनुहुन्छ। खुलस्त भन्नुपर्दाखेरि मलाई कुनै पनि पार्टीले पार्टी प्रवेश गरौँ र कुनै पनि पार्टीले मलाई लोभ लालचा नदेखाएको होइन, मैले त्यसमा कहिले पनि चासो देखाइनँ। स्पष्ट कुरा के हो भने म आफ्नो ठाउँमा र मेरो आफ्नो गाउँठाउँ बनाउनको लागि म आफू नै काफी छु। मैले विभिन्न राजनीतिक दलहरूसँग कहिले पनि अपेक्षा आशा गरिनँ। मेरो गाउँमा कुनै पनि राजनीतिक दलहरूले भोज भतेर लाएर तमासा देखेको अवस्था पनि छैन। मैले अहिलेको आजको 10 वर्षको अवधिमा सबै युवा मभन्दा पछिका सबै दाजुभाइहरूलाई रोजगार र शिक्षित मैले 60% बनाइसकेको छु। मेरो यो अवस्था भए पनि यसरी नै जतिजना प्रवेश गर्नु भएको छ उहाँहरू चाहिँ अडिग रहेर यस गठबन्धन पार्टीलाई जिताउने पलमा हुनुहुन्छ।
यो आजको लहर म राम्रो जान्दछु। यो बाबुहरू मेरो घर नजिकै बाबुहरू हुनुहुन्छ। उहाँहरू वास्तवमा निस्वार्थ आउनु भएको छ। अहिले बोल्दै गर्नुहुने राजु स्कुलको व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ। उहाँ सामाजिक प्रतिष्ठा भएको मान्छे हो। यस्ता सामाजिक प्रतिष्ठा भएका मान्छेहरू जो आउनुभएको छ, यो भृङ्गेश्वर सेवा समाज भनेको पनि बिजुलीकोटको प्रतिष्ठित एउटा संस्था हो। त्यो संस्थाबाट आउनुभएको छ र उहाँहरूको भनाइ, उहाँहरूको जे भन्नुभएको छ यो सुन्दाखेरि लाग्छ अब मान्छेहरू काङ्ग्रेसमा लाग्नु भनेको पछिल्लो सिटमा पछिल्लो लटमा आउने जस्तो हालत हो।
र उहाँहरूसँग अरू धेरै युवाहरू हुनुहुन्छ, हामीले साधनका कारणले उहाँहरू आउन सक्नु भएन।
खै विमल, ल बधाई छ।
उहाँहरू त्यसै गरी गणेश मगर, अहिलेसम्म हाम्रो नवप्रवेशी साथीहरू 86 जना हुनुभएको छ।
ल भन्छ हो मनोज, ए मनोज बाबु हो।
केही अझै बाँकी
त्यो फेरि आदि कमल।
नगरपालिका वार्ड स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु।